भरतपुर महानगरपालिका वडा नम्बर 21 पूर्व रङ्गिलामा पार्वतीपुर खेलकुद विकास परिषदद्वारा आयोजित पौष 15 तथा तमु ल्होसारको शुभ अवसरमा आयोजित तेस्रो 9 ए साइड वडा स्तरीय भेट्रान्स नकआउट प्रतियोगिता 2082 यही पुस 6 गतेदेखि सञ्चालनमा भएको प्रतियोगिता आज पौष 15 गते सम्पन्न हुँदैछ। आज पौष 15 गते फाइनल खेल भरतपुर 11 भर्सेस भरतपुर 21 बीच प्रतिस्पर्धा हुँदैछ।
पार्वतीपुर खेलकुद विकास समितिले आयोजना गरेको तेस्रो 9-8 वडा स्तरीय भेट्रान्स फुटबल प्रतियोगिताको आज पौष 15 गते समापन हुँदैछ। समापनको अवसरमा भरतपुर महानगरपालिका वडा नम्बर 21 पार्वतीपुर खेलकुद विकास समितिले गरिएको आज फाइनल प्रतियोगितामा पञ्चबाजा सहितको खेलाडीलाई स्वागत गरिएको छ। भरतपुर महानगरपालिका वडा नम्बर 21 द्वारा आयोजित भरतपुर महानगरपालिकाको आज खेलकुद विकास समितिले आयोजना
धन्यवाद साना साना भाइ बहिनीहरू। आज हुन गइराखेको गाजाका साथ एउटा मैत्रीपूर्ण भावका साथ प्रस्तुत गर्नको लागि सम्मान स्वरूप
भरतपुर महानगरपालिका वडा नम्बर 21 द्वारा आयोजित तेस्रो 9 वडा स्तरीय भेट्रान्स फुटबल प्रतियोगिताको आज फाइनल खेलमा बाजासहित भरतपुर वडा नम्बर 6लाई स्वागत गरिरहेका छ।
बाजा बजाएर स्वागत गरी हामीले आजको यो पूर्व रङ्गिलाको खेल मैदानमा प्रवेश गराइसकेका छौँ।
तपाईँले देख्न सक्नुहुनेछ।
उपस्थित सम्पूर्ण आदरणीय खेलप्रेमी दर्शक महानुभावहरू, औपचारिक रूपमा आजको कार्यक्रम अब छिटै नै सुरु गर्नका लागि म यहाँहरूसँग विनम्र अनुमति चाहन्छु।
यहाँ दर्शकको भिड देख्न सक्नुहुनेछ।
वडा नम्बर 1 मनोरञ्जनका साथ आजको कार्यक्रम समापन गर्नेछौँ र युएसजे एजुकेसनल कन्सल्टेन्सीको मुख्य प्रायोजन रहेको मिरमिरे हाउसिङ प्रालीको सह प्रायोजनमा सञ्चालित यस राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद भन्ने मूल नाराका साथ पार्वतीपुर खेलकुद विकास परिषदद्वारा आयोजित भरतपुर महानगरपालिका वडा नम्बर 21 को व्यवस्थापनमा सञ्चालित पौष 6 गतेबाट सञ्चालित यस भेट्रान्स पार्वतीपुर खेलकुद विकास परिषदद्वारा आयोजित तेस्रो 9A side वडा स्तरीय भेट्रान्स नकआउट फुटबल प्रतियोगिताको कार्यक्रमका संयोजक शशिसेन अधिकारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। हाम्रो यस कार्यक्रममा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका
भरतपुर 11 का श्रद्धेय वडाध्यक्षज्यू, 22 र 11 का फाइनलिस्ट टिमका खेलाडी साथीहरू, उपस्थित सम्पूर्ण आदरणीय खेल प्रेमी आदरणीय महानुभावहरू र खेललाई सफल पार्नको लागि सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरू, सम्पूर्णमा यो पुस 15 तमु लोसारको अवसरमा आयोजित सम्पूर्णलाई पुसे 15 र तमु लोसारको हार्दिक मङ्गलमय शुभकामना। हेर्नको लागि यहाँहरू आतुर हुनुहुन्छ, मजा लिनुहुनेछ भन्ने आशा राखेको छु। र यो खेललाई तपाईहरूले सहयोग गर्नुहुने सबै सहयोगी मनहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र भरतपुर महानगरपालिका वडा नम्बर 21 को तर्फबाट हामीले जुन रूपमा खेलको लागि यो खेल प्रतियोगिता सफल पार्नको लागि यहाँहरूलाई हामीले सहयोग गर्नुपर्ने हुन्छ। त्यो सहयोग गर्नको लागि हामीले बजेटको व्यवस्थापन, त्यो व्यवस्थापन यस वर्ष विविध कारणवश यहाँहरूमाझ नभए तापनि त्यसको लागि हामीले भरपुर सहयोग गरिराखेका नै छौँ। आगामी दिनमा यसलाई हामीले बजेटमा नै समावेश गरेर अगाडि बढ्ने प्रतिबद्धता पनि रहेको छ। र
गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
तेस्रो 9A side वडा स्तरीय भेट्रान्स परेवा। तेस्रो 9A side वडा स्तरीय भेट्रान्स फुटबल नकआउट फुटबल प्रतियोगिता 2082 को आज अन्तिम अर्थात् फाइनल हुँदैछ। फाइनलमा परिया उडाएर फाइनल खेलको उद्घाटन हुँदैछ।
आजको कार्यक्रम तेस्रो भेट्रान्स फुटबल प्रतियोगिताको समापन समारोहको प्रमुख अतिथि वडा नम्बर 11 का वडा अध्यक्ष कमल मल्लज्यू र वडा नम्बर 21 का वडा अध्यक्ष कृष्ण कुमार गुरुङज्यू शान्तिको प्रतीक परेवा उडाएर कार्यक्रमको औपचारिक सुरुवात गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। कृपया सबैजना ताली बजाएर स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। 1 2 3।
यसरी खेलको उद्घाटन भएको छ।
सम्पन्न हुनेछ भन्ने कुरा हामीले आशा लिएका छौँ। र
भरतपुर महानगरपालिका वडा नम्बर 21 द्वारा आयोजित तेस्रो 9A side वडा स्तरीय भेट्रान्स नकआउट फुटबल प्रतियोगिता 2082 को आज फाइनल हुँदैछ।
फाइनलमा भरतपुर 11 भर्सेस भरतपुर 21 बीच प्रतिस्पर्धा हुँदैछ।
धन्यवाद प्राविधिक भाइ। र आजको यस खेल वडा नम्बर 21 भर्सेस वडा नम्बर 11 का खेलाडी साथीहरूसँग परिचयात्मक हाम्रा आज प्रमुख अतिथिज्यूबाट परिचयात्मक कार्यक्रमसहित बल हस्तान्तरण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। सम्पूर्ण हाम्रा अतिथिज्यूहरू कृपया मैदान प्रवेश गरी दुवै खेलका खेलाडीहरूलाई सम्मान स्वरूप परिचय गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
भरतपुर महानगरपालिका वडा नम्बर 21 द्वारा आयोजित पार्वतीपुर खेलकुद विकास समितिद्वारा आयोजित तेस्रो 9 ए साइड वडा स्तरीय भेट्रान्स नकआउट फुटबल प्रतियोगिता 2082 को फाइनल हुँदैछ। आज फाइनलमा भरतपुर 11 भर्सेस भरतपुर 21 बीच प्रतिस्पर्धा हुँदैछ। प्रतिस्पर्धाको क्रममा भरतपुर 21 पार्वतीपुर खेलकुद विकास समितिले आयोजना गरेको प्रतियोगितामा दर्शकको खचाखच देख्न सकिन्छ। यस्तो जाडो मौसममा पनि आज पौष 15 गते अर्थात् तमु लोसारको आयोजनामा सञ्चालन गरिएको भेट्रान्स नकआउट फुटबल प्रतियोगिताको फाइनल हुँदैछ। तपाईँले देख्न सक्नुहुनेछ दर्शकको यति माया साथ र उत्साहले पनि भरतपुर 21ले यस समयसम्म आयोजना गर्न सक्ने सफल भएको छ। भरतपुर 21ले आयोजना गरेको तेस्रो 9 ए साइड वडा स्तरीय नकआउट फुटबल प्रतियोगिता 2082 को फाइनल आज हुँदैछ। यसै चिसो मौसममा पनि दर्शकको साथ माया भरतपुर महानगरपालिका वडा नम्बर 21 को साथ र सपोर्टले गर्दा भरतपुर 21 यो स्तरसम्म आइपुगेको छ, जहाँ दर्शक बस्नको लागि प्याराफिटको पनि निर्माण गरिएको छ। यो कुनै मेला महोत्सव होइन, यो एउटा खेलको उत्सवको रूपमा देख्न सक्नुहुनेछ। पौष 15 तन्मु लोसारको आयोजनामा गरिएको फुटबल प्रतियोगिताको जाडो मौसममा पनि दर्शकहरू घरमा नबसिकन आफ्नो टोल र ठाउँलाई चिनाउन र माया गर्नको लागि दर्शकहरू यो स्थानसम्म आइपुग्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुनेछ प्याराफिटमा पनि दर्शकहरूको खचाखच भिड देख्न सक्नुहुनेछ।
आइफोन किन्न पर्यो कि आइफोन?
भरतपुर 21मा जारी 9 साइड वडा स्तरीय भेट्रान्स नकआउट फुटबल प्रतियोगिता 2082 को उपाधि भरतपुर 21ले जितेपछि भरतपुर 21वासी खुसी साटासाट गर्न खेल मैदानमै पुगेर रमाइरहेका छन्। भरतपुर 11लाई 2-1 गोल अन्तरले हराउँदै भरतपुर 21 तेस्रो पटक तेस्रो 9 साइड वडा स्तरीय भेट्रान्स नकआउट प्रतियोगिता 2082 को उपाधि जित्न सफल भएको छ।
तपाईँ देख्न सक्नुहुनेछ भरतपुर 21 जितको खुसीमा भरतपुर 21 वासीले रमाइरहेका छन्। तेस्रो नकआउट।
तपाईहरुले देख्न सक्नुहुन्छ तेस्रो 9 ए साइड वडा स्तरीय भेट्रान्स नकआउट फुटबल प्रतियोगिता 2082 को उपाधि जित्न सफल भएको छ।
भरतपुर 21।
भरतपुर 21ले भरतपुर 11लाई 2-1 गोल अन्तरले हराउँदै तेस्रो 9 ए साइड वडा स्तरीय।
निकै भेट्रान्स खेलाडी Purnabahadur Uparkoti, best goalkeeper of the tournament. Trophy सहित स्मार्ट वाच प्रदान गरिदिनु हुन म एक्टिभ मोबाइल हाउसका प्रोपाइटर शिव पौडेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। ट्रफी र स्मार्ट वाचका साथ किरण लामा, जर्सी नम्बर 5 का खेलाडी किरण लामा ट्रफी सहित स्मार्ट वाच प्रदान गरिदिनु हुन म अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हाई स्कोर सम्पूर्ण टुर्नामेन्टभरिमा सबैभन्दा बढी गोल थापा। हाम्रा इन्टायर टुर्नामेन्ट स्मार्ट वाच प्रदान गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण अतिथिज्यू, अब आजका उपविजेता गुरुङ गोलकिपर सुखबहादुर गुरुङ, कृष्ण गुरुङ, सन्तबहादुर श्रेष्ठ, विमल रिमाल र टिम कोचको रूपमा अर्का खेलाडी तारानाथ सापकोटा र टिम कोचको रूपमा सुरेश श्रेष्ठ र टिम म्यानेजरको रूपमा विशाल लामा। कृपया मञ्चमा प्रवेश गरी मेडल, ट्रफी र नगद ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु र हाम्रा प्रमुख अतिथि चाहन्छु। नगद, मेडल र फुलमाला सहित वडा नम्बर 11 का खेलाडीहरूलाई सम्मान गरिदिनु हुन उपविजेता हाम्रा सधैँ नै एउटा ऐतिहासिक लेख्ने क्रममा हामी कहिल्यै तल त कहिले माथि, कहिले हार त कहिले जित, हाम्रो एउटा 11 का टिम म्यानेजर कृपया मञ्चमा सम्पर्क गर्नुहोला। सम्पूर्ण खेलाडी साथीहरू सहभागी भइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। अमिर अधिकारी, श्यामबहादुर गुरुङ, किरण लामा, हरि राणा, लालबहादुर थापा, अरुण लामा, प्रेम थापा, शशिसेन अधिकारी, भक्तबहादुर आले, दिलबहादुर तमाङ र सुजन लामा। टिम कोचको रूपमा मिलन तमाङ, टिम म्यानेजरको रूपमा विवेक सेन अधिकारी। कृपया मञ्चमा प्रवेश गरी पहिलो ट्रफी, मेडल र नगद ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। खेलाडी पार्वतीपुर खेलकुद विकास परिषदको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद। भएको महत्त्वपूर्ण योगदानको लागि पार्वतीपुर खेलकुद विकास परिषद, वडा कार्यालय र सम्पूर्ण अतिथिहरूको तर्फबाट फुलमाला सहित सम्मान ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। हामीलाई वडा नम्बर 11 र वडा नम्बर 21 बीचको खेललाई निकै रोमाञ्चपूर्ण बनाउनको लागि महत्त्वपूर्ण योगदान गर्नुभएका सम्पूर्ण दर्शक, आदरणीय खेलाडी, खेलप्रेमी युवा, समाजसेवी, युवा व्यवसायी र हाम्रा चन्दादाता, सहयोगी मन सबैलाई धन्यवाद दिँदै वडा नम्बर 21 भेटरान्स खेलाडी साथीहरू ट्रफीका साथ खुसियाली साटासाट गर्दै हुनुहुन्छ भने म सौजन्य स्वरूप एउटा जो निकै नै लोप भइसकेको मयूर नृत्य प्रस्तुत गरी हामीलाई मायाको चिनो वडा नम्बर 21 एउटा भिक्ट्री राख्न सफल अनुरोध गर्न चाहन्छु। हाम्रा राष्ट्रिय कलाकार वडा नम्बर 21 का धरोहर र मयूर नाच निकै नै लोकप्रिय एउटा मयूर नाचका नृत्यकार नरेन्द्र आले मगरज्यूलाई मायाको चिनो प्रदान गरिदिनु न म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आले मगरज्यू कृपया मञ्चमा आइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। नरेन्द्र आले मगरज्यू।